नमस्ते, म सन्ध्या। स्वागत छ मेरो सपना सेयरिङ विथ सन्ध्याको अर्को एपिसोडमा। आज हामीसँग एकजना भर्सटाइल अन्टरप्रेनर हुनुहुन्छ। उहाँ लुसेन्ट अफ नेपालको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, जसले नेपालको विभिन्न स्थानमा अत्याधुनिक वाटर एटिएम र वाटर फिल्टरेसन सिस्टम मार्फत शुद्ध खानेपानीमा नयाँ क्रान्ति ल्याउनु भएको छ। आजको यो विशेष कुराकानीमा हामी उहाँको यो सफलता पछाडिको स्ट्रगल्स, उहाँका सपनाहरू र नयाँ आउने अन्टरप्रेनरहरूका लागि केही महत्त्वपूर्ण सजेसनको बारेमा चर्चा गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ प्रकाश शर्माजीलाई। प्रकाशजी, नमस्ते, स्वागत छ।
धन्यवाद।
मेरो सपना सेयरिङ विथ सन्ध्याको यो टिमलाई तपाईँको आफ्नो अमूल्य टाइम दिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड वान्स अगेन welcome.
धन्यवाद सन्ध्याजी, र यो मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद छ र आफ्नो ड्रिमको बारेमा बोल्न पाउने मौका पाउँदाखेरि अझ म चाहिँ एक्साइटेड भइरहेको छु।
राइट, सो अहिले चाहिँ वाटर एटिएमहरूको कुरा धेरै चर्चामा छ, होइन?
हजुर।
सो बेसिकली तपाईँ वाटर एटिएममै नै धेरै चर्चामा पनि, काम पनि त्यसैमा गर्ने भएको, चर्चामा पनि हुनुहुन्छ, होइन? अहिलेको बेसिक निड्स नेपालको कन्टेक्समा वाटर एटिएम के बेसिक निड्समा पर्छ?
अब वाटरलाई पहिला बेसिक निड बनाऊँ हामीले।
वाटर त छ नै।
वाटर पाउने माध्यमहरूमध्ये एउटा एटिएम भन्यो भन्नु चाहिँ एटिएम भन्नु एप्रोप्रिएट हुन्थ्यो कि हुँदैन थियो, आफ्नो ठाउँमा छ।
तर नाम त वाटर एटिएम भनेर नै।
एक्ज्याक्टली भन्नुपर्दा चाहिँ वाटर भेन्डिङ मेसिन्सहरू हो यिनीहरू, होइन? वाटर भेन्डिङ मेसिन्स हो र अब नेपालको कन्टेक्स्टमा सेफ ड्रिङ्किङ वाटर एक्सेस गर्ने विभिन्न माध्यमहरू हामीले हेर्दै जाँदाखेरि हामीले पब्लिकली देखिने भनेको मलाई काहीँ गएर पानी पिउन मन लाग्यो भने म सेफ्टी हेर्छु पहिला। अनि सेफ्टी हेर्ने बित्तिकै मैले जहाँसुकै गएर पानी खान सक्ने अवस्था छैन।
छैन।
त्यो नहुँदाखेरि म कहाँ जान्छु त भन्दाखेरि एउटा नजिकैको पसलमा गएर टेम्परेचर अनुसारको रिक्वायरमेन्ट अनुसारले चिसो खाने, तातो खाने, नर्मल खाने, त्यो अनुसारले बोतल नै किन्छु, होइन? अब त्यो चाहिँ हामीले सरस्वती हेर्दाखेरि, कस्ट वाइज हेर्दा र त्यसको कम्प्लायन्स हेर्दाखेरि, जस्तै एउटा बोतल किन्यो भने त्यसलाई क्यारी गरेर अब सबै पानी त पिइ सकिँदैन, होइन? नसक्दाको अवस्थामा चाहिँ त्यसलाई क्यारी गर्ने एउटा झन्झट, त्यसमा पर्ने लागत, कस्ट, यो सबैलाई हेर्दाखेरि वाटर भेन्डिङ मेसिन जुन पब्लिक ठाउँहरूमा राखिएको छ, त्यो चाहिँ त्यसको एउटा स्ट्रङ सब्सटिच्युट हो जस्तो लाग्छ मलाई। त्यस हिसाबले चाहिँ हामीले यसलाई आवश्यकतामा राख्न सक्ने मैले चाहिँ देखेको छु।
हजुरलाई यता हाम्रो, होइन, टिममा यता इन्टरभ्यूको लागि बोलाउँदा मेरो माइन्डमा एउटा कुरा चाहिँ एकदमै खेलिरहेको चाहिँ प्रकाश शर्मा जस्तो मान्छेले why water, होइन? किन वाटर नै? अरू पनि त थियो होला तपाईँको, हुन्छ नि, अब तपाईँको एजुकेसनको हिसाबले सबै, why water?
अब
पानी नै चाहिँ किन तपाईँले आफ्नो, अब अहिले त तपाईँको अलमोस्ट लाइफ त तपाईँले वाटरमै डेडिकेट गरिसक्नुभयो नि त, होइन? किन पानी नै?
अब यसमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्यो भने मेरो केसमा एप्लाई भएको चाहिँ म वाटरमै जान्छु भनेर आएको त होइन, होइन? मान्छेको आफ्नो ड्रिम्सहरू हुन्छन्, होइन? ठोक्किँदै पछारिँदै आउँदा आउँदा चाहिँ म वाटरमा आइपुगेँ, होइन? वाटरमा आएर त्यसमा केही समय काम गरेपछि त्यो चिज चाहिँ दिमागबाट मुटुमा सर्यो भन्नु पऱ्यो। अब प्यासनेट भन्छ नि, होइन? होइन, मान्छे चाहिँ त्यो प्यासन बनेपछि चाहिँ then I decided I will go in water, पानीमा जान्छु भन्ने हिसाबले। अब मैले ब्याकग्राउन्डको कुरा गर्दाखेरि म पानीमै अल्मलिरहेको अवस्था चाहिँ पहिलादेखि पनि थियो। म कार्गो बिजनेसमा पनि थिएँ पहिला, रेभन फ्रेट भन्नेमा। त्यसमा चाहिँ अब पानी चाहिँ पानी जहाजको कुरा, कार्गो भएर त्यो एउटा डिफ्रेन्ट फर्म अफ पानीमा थिएँ म, होइन? अनि त्यसपछि त्यसैसँग जोडिएर चाहिँ पानी आएको पनि हुनसक्छ। अब अलिअलि चाहिँ यो ज्योतिष शास्त्रलाई विश्वास गर्ने हो भने, होइन, अब मेरो राशि पनि काहीँ न काहीँ गएर ठोकिएको चाहिँ पानीमा छ।
मीन राशि?
मिन चाहिँ भन्नाले मैले चाहिँ मार्चको हिसाबले चाहिँ मार्च बर्न are अब त्यो मिन हो, होइन, जन्मको हिसाबले। तर हामी चाहिँ नामको हिसाबले राख्छौँ नेपालमा चाहिँ, होइन? त्यसमा चाहिँ अब कर्कट हो, होइन? अब त्यो कर्कट, क्यान्सरियन पनि पानीसँग रिलेटेड हो, पाइसियन पनि अब पानीसँग रिलेटेड, वाटर एलिमेन्ट्स। त्यो भएर पनि सायद काहीँ न काहीँ मलाई चाहिँ माथिबाटै ड्राइभ हो कि पानीको लागि भन्ने जस्तो पनि लाग्छ। तर आइसकेपछि चाहिँ म धेरै नै प्यासनेट भएँ यो safe water, drinking water, access to safe water, irrespective of business, होइन, बिजनेस होस्, नन बिजनेस होस्, त्यसमा पानीमा त्यसरी लालायित भएर गएर अब एउटा राम्रै लाइफ स्प्यान चाहिँ मैले पानीमा बिताइसकेको छु।
सो प्रकाश शर्मा, चाइल्डहुड बेलामा, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
अब बाल्यकालमा चाहिँ अलिक साई नै हो कि जस्तो लाग्छ मलाई, होइन, यतिको बोल्न सक्ने हुन्छ जस्तो लागेको थिएन होला मलाई। अब फन फन भनेको हामीलाई we are not very much अब त्यस्तो वेल बिइङ फ्यामिलीबाट पनि होइन, तर एकदमै स्ट्राइभिङ हार्ड फ्यामिलीबाट पनि होइन, एकदम लोवर मिडल क्लास। मेरो फादर चाहिँ स्कुल, गभर्मेन्ट स्कुलको टिचर हुनुहुन्थ्यो। उहाँको इन्कमले हामी चाहिँ, मेरो बाल्यकाल चाहिँ काठमाडौँभन्दा बाहिरै बित्यो, जन्मदेखि लिएर स्कुल लाइफसम्म।
कहाँ जन्मिनु भएको थियो?
दमक भन्ने ठाउँमा जन्मेँ म, झापाको।
ओके, झापा, पूर्व।
अब अहिलेको लेटेस्ट कुरा गर्ने हो भने अब हाम्रो एकदम हट हट चुनाव क्षेत्र, होइन, त्यही ठाउँको हो म जन्मेको चाहिँ र त्यही स्कुलिङ पनि गरेँ।
चर्चामा छ।
मेरो पिताजीले जुन स्कुलमा पढाउनुहुन्थ्यो, गभर्मेन्ट स्कुलमा, त्यसमै हामीले स्कुल लेभलको एडुकेसन चाहिँ त्यहीँबाट प्राप्त गऱ्यौँ। प्योरली माध्यमिक विद्यालयमा पढेको हो, गभर्मेन्ट स्कुलमा पढेको हो, नेपाली मिडियममा पढेको हो हामीले, होइन। अब त्यति बेला खासै ड्रिमहरू भन्दा पनि खास पेनिक हुने खालको, त्यस्तो दिमागमा स्ट्रेस पर्ने खालको गोलहरू सेट गर्ने हुँदैन थियो, होइन, कहाँ पुगिन्छ भन्ने पनि थिएन। एउटा इमिडिएटली अलिकति माथिल्लो कक्षाहरू, निम्न माध्यमिक लेभलको शिक्षा आर्जन गर्दै गर्दा चाहिँ एसएलसीमा चाहिँ फर्स्ट डिभिजन ल्याउनु पर्छ, फर्स्ट डिभिजन ल्याएपछि के हुन्छ थाहा छैन, ल्याउनु पर्छ भन्नेसम्मको चाहिँ, होइन, त्यतिसम्मको चाहिँ गोल सेट थियो, होइन।
तर
त्यसपछि अब बाल्यकालमा अब दुई किसिमको, एउटा स्कुलपट्टिको फ्रेन्डहरू, फ्रेन्ड सर्कल, जहाँ चाहिँ अलिकति पढ्ने, कसरी चाहिँ होमवर्कहरू गर्ने, कसरी न्युमेरिकल्सहरू सल्भ गर्ने भन्ने किसिमको डिस्कसन हुन्थ्यो भने टोलमा साथीहरू चाहिँ बिहान बिहान उठेर कहाँ फुटबल खेलेर स्कुल जानलाई तयार हुने भन्ने किसिमको वातावरण पनि थियो। भनेपछि दुइटैको मिक्समा राम्रैसँग बित्यो चाइल्डहुड चाहिँ भन्नु पऱ्यो।
सो चाइल्डहुड बेलामा अघि तपाईँले भन्नुभयो, होइन, तर केही न केही सपना त बोकेकै हुन्छ कसैलाई। अब आफ्नै आमा बुवालाई देखेर, होइन, कोही हाम्रो हुनुहुन्थ्यो कोही एकजना, उहाँले चाहिँ अब बुवालाई देखेको टिचर हुनुहुन्थ्यो, म पनि टिचरै बन्छु भन्ने एउटा केही न केही त सपना त बोकेकै हुन्छ। त्यो एउटा पोइन्टमा गएर चाहिँ अब त्यो टुट्न पनि सक्छ कसैको, त्यसैमा रियालिटी बेसमै बसेर पनि त्यसलाई साकार पनि गरेको हुन्छ, होइन। हजुरको के थियो त्यस्तो?
अब त्यति त्यो लेभलको चाहिँ मेन्टरिङ हाम्रो घरमा भएको थिएन, होइन। अब बुवा पनि स्कुल टिचर पनि हो, होइन, अब तास खेल्न मन पराउने पनि हो अलिअलि फेरि, होइन। अनि मलाई अनेस्टली भन्नुपर्दाखेरि 4 क्लास पढ्दाखेरि मेरो बुवालाई तासका जति प्रकारका खेलहरू आउँथे त्यो मोरलेस आउने पनि, र म पछाडि बसेर बुवालाई कहिलेकाहीँ अब त्यो तास खेल्दा खेल्दा एक किसिमले दिमाग अकुपाइड हुन्छ नि त, त्यस्तो बेला उहाँलाई झकझकाउन सक्नेसम्म मलाई नलेज थियो तासमा, होइन। भनेपछि अब त्यस्तो किसिमको वातावरणमा हामी हुर्क्यौँ कि अब बुवा पनि फ्रेन्डहरू भएन भने तास पनि खेलाउने, तास खेलिसकेपछि बुकहरू लिएर होमवर्क पनि सिकाउने कि, त्यस्तो खालको वातावरणमा हामी हुर्केको भएर त्यति स्ट्रेसफुल चाहिँ थिएन। तर इमिडिएट, मैले अघि पनि भनिहालेँ, इमिडिएट भनेको एउटा स्कुलिङ लेभलमा राम्रोसँग एउटा राम्रो रिजल्ट ल्याएर पास गर्ने, त्यसले चाहिँ अगाडिको मार्ग प्रस्त, मार्ग देखाउने, निर्देश गर्न सक्ने खालको कुनै पनि एकाडेमी हासिल गर्न सक्ने खालको वातावरण बनोस् भन्ने मात्रै थियो। अब यसबाट म गएर डक्टर हुन्छु अथवा म पैसा धेरै कमाउँछु अथवा टिचरै हुन्छु भन्ने एक्ज्याक्ट अनेस्टली भन्दाखेरि त्यस्तो कुनै पनि गाइडेड थिएन।
केही थिएन।
पछि बरु स्कुल सिद्धिएपछि त्यस्ताहरू केही केही आउँदै गए, होइन, आर्मीतिर जाने हो कि पुलिसतिर जाने हो कि डक्टर बन्ने हो कि भन्ने कुराहरू चाहिँ पछि आफ्टर स्कुल बरु आइडियाहरू आउन थाले। त्यही लेभलको सराउन्डिङ, समाज, रिलेटिभ्सहरूसँग डिस्कस पनि हुन थाल्यो। अब एसएलसी त तैँले फर्स्ट डिभिजन ल्याइस्, अब के पढ्छस्, के बन्छस्, होइन, नत्र भने क्याजुअली चाहिँ अब कहिलेकाहीँ सानै बच्चा हुँदा नि 5 क्लासको बच्चाहरूलाई पनि पहिला पहिला, अब अहिले बरु त्यो ट्रेन्ड छ जस्तो लाग्दैन मलाई, सोध्ने चाहिँ चलन थियो, बाबु त ठुलो भएर के हुने, होइन, होइन, ठुलो भएर के बन्ने, डक्टर बन्ने कि पाइलट बन्ने कि भन्ने थियो।
यो क्वेसन त हरेक दसैँ बेलामा टिका थाप्दा पनि ए यो बनेस् भनेर पनि आशीर्वाद दिने पनि
आशीर्वाद दिने होइन, त्यस्तो किसिमको ट्रेन्ड चाहिँ हाम्रो चाइल्डहुडमा चाहिँ भएको त्यही नै हो। तर भन्नलाई जे भन्दै पनि दिमागमा चाहिँ त्यसको प्रेसर चाहिँ थिएन।
सो आफ्टर एसएलसी चाहिँ के छ, काठमाडौँ आउनुभयो कि स्टिल दमकमै बसेर आफ्नो फर्दर एजुकेसनको लागि के गर्नुभयो?
हामी चाहिँ वास्तवमा बाई ओरिजिन चाहिँ काठमाडौँकै हो, होइन। अब मेरो बुवाको सर्भिसको सिलसिलामा हामी दमक पुग्या हो। अनि हजुरआमा चाहिँ यहीँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पछिल्लो टाइममा चाहिँ अब उहाँ अर्कै एउटा प्रोजेक्टमा इङ्गेज हुनुहुन्थ्यो यहाँ, होइन। अनि उहाँलाई चाहिँ उता जान मन लागेन, नलागेपछि हामी उताबाट यता फर्किनु पर्ने नै बाध्यात्मक अवस्था भयो। तर मेरो प्यारेन्ट्सहरू मैले स्कुल सिद्ध्याइसक्दा पनि दमकमै भएको भएर मैले मेरो कलेजको स्टार्ट चाहिँ विराटनगरबाट गरेँ। तर विराटनगर पढ्दा पढ्दै फेरि अब सबै फ्यामिली यता आइसकेपछि म पनि यतै आउनुपर्ने भयो फ्यामिलीसँगै।
सो फर्दर एजुकेसन चाहिँ काठमाडौँबाटै गर्नुभयो है?
काठमाडौँबाटै भयो। त्यसपछि पाटन कलेज गएँ, त्रिचन्द्र गएँ। अनि त्यहाँबाट मैले साइन्समा ग्रेजुएट गरेर निस्केँ। एमबिए चाहिँ मैले कम्प्लिट त गरिनँ, तर अब मोरलेस त्यसैबाट पनि Business पनि भयो।
You have a knowledge.
इएमबिए गरेपछि अब त्यसलाई चाहिँ एकाडेमिक भन्दैन रहेछ जेनरली।
अहिले त छ,
अहिले त छ है, एक्जिक्युटिभ।
सरी, एक्जिक्युटिभ वाला छ, अन्टरप्रेनर। अहिले त धेरैवटा एमबिएजहरू पनि आइसकेको छ, हो।
त्यो कोर्स चाहिँ गरे हो।
सो हामीले अहिले तपाईँलाई चिन्ने भनेको वाटर रिलेटेडमा कसै आउँछ भने लुसेन्ट ड्रप नेपाल त अहिलेको नेपालको त टपमै लिने रहेछ, होइन? सो लुसेन्ट ड्रप नेपालको स्ट्याब्लिसको बेलामा, होइन, तपाईँले के सोच्नु भएको थियो? यति पर आइपुग्छु जस्तो चाहिँ फिल थियो कि के थियो?
होइन, यो बेसिकली यो पनि एउटा कोइन्सिडेन्स नै हो, होइन। म चाहिँ एउटा कम्पनी थियो, त्यसले चाहिँ वाटर फिल्टर सिस्टमहरू बेच्थ्यो यहाँ, होइन। त्यो कम्पनीमा म चाहिँ एज एन इम्प्लोइ सुरुमा गएँ। जाँदाखेरि के भयो भने मैले मेरो सराउन्डिङको सुरुमा मार्केटिङको म्यानेजर जस्तो थिएँ। मेरो अन्डरमा चाहिँ चार पाँचजना सेल्स रिप्रेजेन्टेटिभहरू हुनुहुन्थ्यो। उहाँहरूलाई गाइड गर्ने, मेन्टर गर्ने, उहाँहरूको टार्गेट सेट गर्ने र भएका डिफिकल्टिजहरूलाई उहाँहरूलाई एसिस्ट गर्ने काम चाहिँ एज अ टिओआर थियो मेरो, होइन। त्यसमा काम गर्दा गर्दै एउटा विदेशी व्यक्तिले चाहिँ त्यो बिजनेस यहाँ इस्टाब्लिस गर्नुभएको थियो, होइन। उहाँको मोटो के थियो, उहाँको गोल के थियो, अब थाहा छैन। तर बिचमा सडनली 6 महिना जति यहाँ काम गरेपछि त्यो कम्पनी कोल्याप्स भयो। अनि त्यो कोल्याप्स भएपछि विदेशी व्यक्तिले खोलेको कम्पनी त नेपाली नै थियो।
विदेशी कम्पनी?
अब त्यो रेजिस्ट्रेसन पनि कुन फर्ममा थियो, त्यो मलाई डिटेलमा थाहा भएन, होइन। तर त्यसमा आबद्ध हुँदाहुँदै कतिलाई चाहिँ मैले मेरो फ्रेन्ड सर्कल, मेरो कन्ट्याक्ट्स, मेरो रिलेटिभ्सहरूकोमा पनि लगेर फिल्टर सिस्टमहरू जडान गर्नलाई एसिस्ट गरेँ। अब त्यो सडनली कम्पनी बन्द भएपछि त गाह्रो भयो।
What to do?
होइन, उनीहरूलाई सपोर्ट त गर्नु पर्यो, होइन। अब त्यो म जस्तै अरू पनि हुनुहुन्थ्यो हुन त, उहाँहरूले गर्नुभयो गर्नु भएन थाहा छैन मलाई। तर अब त्यसको स्पेयर पार्ट्सहरू र सर्भिस नपाएपछि मलाई चाहिँ एक किसिमको आत्मग्लानी भयो, होइन। मैले चाहिँ बेकार त्यहाँ पठाएछु, होइन, अब भोलि सर्भिस सपोर्ट दिन पाएन भने त मजा भएन भनेर। अनि मैले त्यो कम्पनी चाहिँ जुन अमेरिकन प्रडक्ट्सहरू ल्याएर बेच्ने थियो उसले, होइन, सिकागोमा त्यसको फ्याक्ट्री थियो। त्यति बेलै गुगल गरेर, यो कुरा चाहिँ करिब करिब 1999तिरको हो, होइन। अनि कुरा गरेर उहाँहरूसँग कम्युनिकेसन गरेर अब यस्तो छ अवस्था, के गर्ने भनेपछि उहाँको कम्पनी अब अमेरिकन कम्पनी भनेपछि त अब अलिकति they are very much concerned, होइन, हाम्रो कस्टमर्स are suffering भन्ने किसिमको फिल भयो। अनि उनीहरूले मलाई सोध्यो। अनि बाई that time त्यो कम्पनी बन्द हुँदाखेरि म अन्त इङ्गेज भइसकेको थिएँ काममा। अघि मैले भने फ्रेट बिजनेसमा म आइसकेको थिएँ, कार्गो बिजनेसमा।
कार्गो।
अनि हामीले कसरी चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्न सक्छौँ भनेर उनीहरूले बल मेरै कोर्टमा फालिदियो, होइन। अनि मैले के भने भने म बिजनेस त गर्ने सोचमा छुइनँ, तर if you send me some spare parts, म उनीहरूलाई चेन्ज गरिदिन्छु, अनि चेन्ज गरेर पैसा जम्मा भएको तिमीहरूलाई पछि पठाइदिन्छु। मैले इन्भेस्ट गरेर मगाउन सक्ने क्षमता मसँग छैन, होइन। And they said okay, $3,000को equivalent सामान त्यो बेलामा, होइन, which was good money, उनीहरू they are ready to send, फ्री अफ कस्ट, होइन, मलाई विश्वास गरेर भोलि मैले त्यो रिप्लेसमेन्ट गरिदिएर त्यो उठेको पैसा उनीहरूलाई दिन पठाउने। त त्यो भने त्यो इमोसनल्ली ड्राइभ जस्तो मात्रै भयो, प्रोसिजियर के छ त त्यसको थाहा छैन। नेपालमा कुनै पनि सामान चाहिँ पेमेन्ट नगरिकन म त्यसरी फ्री भनेर $100भन्दा बढीको सामान मगाउन पाइँदैन रहेछ, होइन। अब मैले कम्पनी पनि दर्ता गरेको थिइनँ। अब त्यसको लागि मैले कम्पनी दर्ता गर्नु पऱ्यो, पेमेन्ट पठाउनु पऱ्यो, होइन। अब त्यो $3000 चाहिँ मैले यहाँ मोरलेस जुगाड गरेर पैसा सैसा खोजेर उनीहरूलाई पठाइदिनु पऱ्यो, होइन। अब नपठाइकन सामान नआउने भएको भएर। अनि पठाएपछि त्यो सामानको पछि चाहिँ उनीहरूले मलाई कुनै डिफ्रेन्ट फर्मबाट उनीहरू आएको बेलामा कम्पन्सेट गरिदियो, पैसा नै लिएर आएर, होइन, तेरो पैसा नपरोस् भन्ने हिसाबले। अनि त्यहाँबाट चाहिँ वास्तवमा यो वाटर बिजनेस चाहिँ सुरु भयो 1999बाट। त्यसपछि म बिजनेसमै थिएँ। बिजनेसमा हुँदा पार्ट टाइम यसो सपोर्टको रूपमा मैले 2-3 वर्ष त्यसमा काम गरिदिएँ। काम गरिदिएपछि पछि चाहिँ आएर अब अलिकति एक्सपान्ड पनि हुँदै गयो, नयाँ कस्टमर्सहरू पनि आउँदै गए, पुरानोलाई सपोर्ट गर्दा गर्दै। अनि त्यसबाट मैले एक्जिट गरेर चाहिँ अब चाहिँ म अब टोटल्ली यसमा इङ्गेज हुन्छु, किनभने यसको रिक्वायरमेन्ट छ, पानीको च्यालेन्जेस छ, होइन।
टोटली नै
त्यो बिस्तारै बुझ्दै पनि गइयो, होइन। बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि 2007देखि चाहिँ अलिकति टोटल्ली त्यसमै इङ्गेज भएर काम गर्न थालेको हो।
सो तपाईँले भर्खरै भन्नुभयो होइन, नेपालको कन्टेक्स्टमा अब 2 दशकभन्दा लामो तपाईँको त वाटरमै छ एक्सपिरियन्स, होइन। नेपालको कन्टेक्स्टमा चाहिँ वाटर रिलेटेड होइन प्रब्लमहरू चाहिँ कतिको फेस हुन्छ? जस्तै हामीले त नर्मली अब धाराको पानीहरू भन्छौँ, तर त्यसलाई पनि स्टिल फेरि फिल्टराइज गरेर खाइरहेछौँ। कतिले त्यो पनि गर्नुहुन्न। आजको दिनमा त सबैको घर घरमा आरओ, युभी प्रोटेक्टेडवालाहरू सिस्टमहरू पनि छ, फिल्टरेसन्स पनि धेरै चिज छ, होइन। तर स्टिल पनि सम कुन कतिपय घरमा त स्टिल त्यही पानीलाई उमाल्यो, फिल्टर गर्यो अनि खायो। कतिले त त्यो पनि गर्नुहुन्न, मिठो छ भने खाइदिनुहुन्छ, होइन। त्यसको इफेक्ट्सहरू हुन्छ नि, त्यतिकै खानु र आरओ युभी राखेर गर्नुमा चाहिँ के डिफ्रेन्स छ, होइन? यसमा चाहिँ च्यालेन्जेसहरू कति छन् नेपालको कन्टेक्समा चाहिँ?
अब यस्तो छ, यसमा चाहिँ अलिकति ब्रोडर एक किसिमले एडुकेसन नै आवश्यकता छ, होइन। त्यो चाहिँ हामीले युजर्ससम्म पुर्याउन सक्नुपर्ने आवश्यकता छ, होइन। जस्तै पानी शुद्ध कहाँ छ भन्ने कुरोले काउन्ट गर्छ। जस्तै हामीलाई मेलम्चीबाट आइरहेको पानी, त्यही पानी मेलम्चीको खोलामा गएर खाँदा त्यो मान्छे बिरामी नहुन सक्ला, होइन। तर त्यही पानी घरमा आएको त्यही पानी खाँदाखेरि मान्छे बिरामी होला। सो पानी सोर्सभन्दा पनि हामीले ग्लासमा राखेर खाँदाखेरि, तरिका पुर्याएर खाँदाखेरि सम्म सेफ हुनु पर्यो। भनेपछि त्यो किसिमको नलेज चाहिँ हामीले चाहिँ दिनुपर्ने आवश्यकता छ। जस्तै औषधि हामी खान्छौँ, तर औषधिलाई चाहिँ कसैले ल्याउँदा हातमा ल्याएर एकदम हाइली कन्टामिनेटेड हातमा ल्याएर त्यही औषधि दियो भने त्यो औषधिले त उल्टो काम गर्छ नि त, होइन। त्यस्तै गरी चाहिँ पानी पनि, पानी आउँछ, त्यसको डिस्ट्रिब्युसन सिस्टममा त्यो कन्टामिनेसन हुन सक्ने सम्भावना छ कि छैन, घरसम्म आएपछि हामीले स्टोर गर्ने भाँडो कस्तो छ, त्यो भाँडो अथवा रिजर्भ ट्याङ्कमा त्यो कन्टामिनेसन हुन सक्ने छ कि छैन, त्यो हाम्रो ट्याङ्की चाहिँ रिजर्भ ट्याङ्की चाहिँ सँगै सेफ्टी ट्याङ्की सँगै छ भने दुईजना पर्फोरेसनको चान्सेस त्यहाँ छ कि छैन, हामीले त्यो अनुसारले सिलिङ गरेका छौँ कि छैनौँ, यी सबै कुराहरू चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। त्यही भएर इभन युएसएमा भनौँ न, अब डेभलप्ड कन्ट्रिजमा, not only USA, developed कन्ट्रिजहरूमा पानी चाहिँ हामीले धाराकै पानी पिउन सक्छौँ, टोयलेटमा आएको भन्छ, तर त्यहाँ पनि फिल्टर सिस्टम लगाएको छ, होइन। पानी त उनीहरूले त्यहाँबाट पठाउँदा सेफ हुने गरी पठाएको छ। त्यही भएर म युएस जाँदाखेरि पनि मैले देखेँ, ट्यापहरूमा आउने पानी हाइली क्लोरिन कन्टेन्ट छ। So it has been made safe but not hygienic, होइन। भनेको मान्छे तत्कालै त्यो पानी खाएर बिरामी हुँदैन, त्यसको लङ टर्म इफेक्ट अर्कै होला। अब त्यो बुझ्नेहरूले युएसमा, युरोपमा पनि किचनमा फिल्टर राखेका छन्, होइन। भनेको अर्थ यो सबै नलेज चाहिँ अब हामीले चाहिँ त्यो सबै चाहिँ एडुकेट गर्नुपर्ने आवश्यकता छ, होइन।
सो नेपालको कन्टेक्समा के छ, I'm not talking about the cities, होइन, अब रुरल डेभलपमेन्ट, हाम्रो रुरल म्युनिसिपालिटिजहरूमा जाँदाखेरि पनि, होइन, त्यो डेभलपमेन्टको सेक्टर त स्टिल जारी छ, तर त्यहाँ पनि अब हामी तराई सेक्टरमा हेरौँ भने त पानीको त एकदम अभाव पनि छ र सँगसँगै हाइली कन्टामिनेटेड, अब हामीले के के देख्छौँ नि, होइन, त्यहाँ भएको चिजहरू, त्यसलाई चाहिँ तपाईँहरूले, तपाईँको वीरगन्जमा पनि छ, धेरै ठाउँमा छ नि त, होइन, फिल्ट्रेसन प्लान्टहरू, त्यतिखेर चाहिँ तपाईँको स्टडिजले चाहिँ के भन्छ?
अब यसमा सोर्स अनुसारले कन्टामिनेसन भयो। जस्तै जति हामी पहाडी भेगमा गयौँ, त्यहाँ चाहिँ पपुलेसन र पोल्युसन चाहिँ दुइटा सँगसँगै आउँछ भन्दो रहेछ कि, होइन? पपुलेसन बढ्दै गयो भने पोल्युसन पनि सँगसँगै आउँदो रहेछ। अब त्यो भेगमा चाहिँ पपुलेसनहरू नबढेको कारणले त्यहाँका अब सेटलमेन्ट अफ सिवेजहरू चाहिँ बेटर छ भनेको त्यो बगेर चाहिँ पानीको सोर्ससम्म जाने सम्भावना छैन। जबकि अब हामीले अहिले 3 आनाभित्र काठमाडौँमा घर बनायौँ भने हाम्रो बाध्यता के छ भने सेफ्टी ट्याङ्की पनि त्यही 3 आनाभित्रै हुन्छ, होइन? अनि वाटर सोर्स पनि त्यहीँ हुन्छ, अनि हाम्रो रिजर्भ ट्याङ्क पनि त्यही नजिकै हुन्छ। भनेको हामीलाई जुन एउटा साइन्टिफिक प्रोटोकल जुन दिएको छ, सोर्सदेखि सेफ्टी ट्याङ्कीको डिस्टेन्स यति, अनि सेफ्टी ट्याङ्कीबाट रिजर्भ ट्याङ्कीको डिस्टेन्स यति भन्ने मेन्टेन गर्न हामीले सक्दैनौँ, होइन? त्यो सिटीमा त्योले गर्दाखेरि पनि हाम्रो वाटर सोर्सहरू चाहिँ कन्टामिनेटेड हुने चान्सेस बढी छ, वेरेज रुरल एरियामा त्यो कम छ। अब त्यस्तै गरी सर्फेस, कहाँ चाहिँ हामी सर्फेस सोर्समा बढी डिपेन्डेन्ट छौँ। जस्तै तराई बेल्टमा गयो भने 30-40 फिटमै पानी छ, होइन? 30-40 फिटमा पानी हुनु एउटा पानी पाउनुको खुसी पनि छ, होइन? त्यही सँगसँगै दुःख के छ त भन्दाखेरि त्यही सँगसँगै फेरि 20-30 फिटमा हाम्रो ढलहरू पनि छ, ड्रेन लाइन पनि छ, जसको चाहिँ पर्फोरेसन चान्सेस हाई छ, होइन? त्यसले गर्दाखेरि यी सबै टेक्निकल कुराहरूले गर्दाखेरि कुन ठाउँमा चाहिँ कन्टामिनेसनको चान्सेस बढी छ, त्यो चाहिँ सोर्स कहाँनिर छ, त्यसले पनि डिटरमाइन गर्छ। जति डेप्थमा हामी जान सक्यौँ, जति प्रोटेक्टेड हाम्रो सोर्स भयो, त्यति चान्सेस अफ कन्टामिनेसन कम भयो र त्यसलाई चाहिँ हामीले पानी श्रवण गर्दाखेरि चाहिँ कम ध्यान दिए पुग्यो। तर जहाँ चाहिँ बढी चान्सेस अफ कन्टामिनेसन छ, सोर्सहरू कन्स्ट्रेन हुँदै जाँदैछ, हामीसँग एभाइलेबल सोर्सहरू बढी कन्टामिनेसन भएका छन्, तिनीहरूलाई हामीले फिल्ट्रेसन पनि त्यही अनुसारले इन्टेन्सिभ टेक्नोलोजी लगाउँदै जानु पऱ्यो। अब यसलाई चाहिँ मैले मेडिकल साइन्ससँग पनि रिलेट गर्छु कि कहिलेकाहीँ एक्जाम्पल दिँदाखेरि। जस्तै हामीलाई रुगाखोकी मात्रै लाग्यो भने बाहिर गएर केमिस्ट सपबाट औषधि किनेर खाँदा भयो, होइन? अलिकति बढी कम्प्लिकेसन भयो भने हामीलाई अब अलिक स्क्रिनिङ गरेर एक्सरे गर्ने हो कि एमआरआई गर्ने हो कि सिटी गर्ने हो कि गरेर हेर्नु पऱ्यो। त्योभन्दा पनि बढी कम्प्लिकेसन भयो भने हामी सर्जरीमै जानु पऱ्यो। पानी पनि एक्ज्याक्टली त्यही नै हो। कम प्रब्लम कम एड्रेस गर्दा भयो, कम त्यसलाई दिमाग लगाउँदा भयो, सिधै इन्हेल गरे पनि केही फरक परेन, होइन? तर पानी जति बढी कन्टामिनेटेड हुँदै गयो, त्यति त्यो process of filtration, process of concern पनि त्यसमा त्यही अनुसारले इन्टेन्स हुँदै जाने भयो कि।
सो तपाईँको कुरा अनुसार चाहिँ जति पनि हामी सिटीमा बस्छौँ, सायद सबैको घर घरमा एउटा फिल्टरेसन हुन जरुरी छ आजको दिनमा?
छ, तर अब उहाँहरूले युज गर्ने पानीको हिसाबले पनि कन्टामिनेसनलाई टेक्निकली तिनवटा पार्टमा हामीले हेर्छौँ। एउटा फिजिकल कन्टामिनेसन, एउटा केमिकल र अर्को माइक्रोबायोलोजिकल, होइन? फिजिकल कन्टामिनेसन भनेको हामीले देख्दाखेरि, होइन, त्यो देख्दाखेरि फोहोर देखियो, गनायो भने त्यो पानी हामी खाँदै खाँदैनौँ, त्यसै हामी सेफ भइहाल्यौँ, होइन? Chemicals are soluble. अब केमिकलमा पनि दुईवटा पाटो छ, एउटा एस्थेटिक इफेक्ट र हेल्थ इफेक्ट हुने। जस्तै आइरन भन्छौँ नि हामी, पानी गनायो, आइरन छ भन्छौँ नि, आइरनको हेल्थ इफेक्ट छैन बेसिकली, होइन? आइरन चाहिँ हामी भनौँ न गर्भवती महिलाहरूले त आइरन चक्की नै खाइरहेको हुन्छ नि, होइन? आइरन भएको बढी खानुपर्छ, तर त्यसको एस्थेटिक इफेक्ट छ बढी। हामी मुखमा हाल्नै सक्दैनौँ, खानेकुरै छोडिदिउँ, होइन? त्यसले अब कपडाहरू गनाउँछ, रङ्गिन हुन्छ,
इभन कलर त डिफेक्ट पनि भएर
जान्छ। त्यसले गर्दा त्यो पार्ट छ। जस्तै whereas there are other, जस्तै अब लिड, त्यो हामी खान सक्दैनौँ, हेल्थ इफेक्ट छ त्यसको। म्याङ्गनिज, त्यसको हेल्थ इफेक्ट छ। आर्सेनिक, त्यसको हेल्थ इफेक्ट छ। तिनीहरू पनि केमिकल कन्टामिनेसन हुन्, होइन? त्यसो हुँदाखेरि त्यो केमिकललाई त्यो अनुसारले हामीले सेपरेसन गर्नुपर्ने हुन्छ। वेरेज माइक्रोबायोलोजिकल त हामीले जहिले पनि प्रोएक्टिभ एक्सन भन्छौँ। जस्तै मेरो पानीमा मैले टेस्ट गराएको कीटाणु रहन्छ, होइन, मैले त मजाले खाइरहेको हुन्छ भने कीटाणुको लागि केही गर्नुपर्ने भन्ने होइन, त्यो रियाक्टिभ होइन। अरू चिज रियाक्टिभ हुन्। माइक्रोबायोलोजी भोलि आयो भने पनि त्यसलाई चाहिँ मेरो पेटसम्म जानु हुँदैन भन्ने हिसाब मान्यता राखेर चाहिँ प्युरिफिकेसन गर्नुपर्छ। अब पोइन्ट अफ युज फिल्टर, जुन एउटा फिल्टर राख्नै पर्छ भन्ने जुन क्वेसन छ, त्यसमा आउँदाखेरि चाहिँ अब।
अब मेलम्चीको पानी आइरहेछ भने चाहिँ त्यसलाई हामीलाई केमिकल कन्टामिनेसन छैन त्यसमा, फिजिकल अलिअलि होला, सामान्य फिजिकल र माइक्रोबायोलोजिकल एड्रेस गर्ने खालको फिल्टर राख्दा भयो अथवा बोइल गरेर खाँदा भयो, होइन? वेयरएज अब हामीलाई चाहिँ केमिकल त्यहीँको इनारको पानी युज गरिरहेछौँ, बोरिङको पानी युज गरिरहेछौँ, जुन चाहिँ हामीलाई हेल्थमा असर गर्ने खालका केमिकल्सहरू त्यसमा छन् भन्ने लाग्यो भने चाहिँ रिभर्स अस्मोसिस टेक्नोलोजी, आरओ जुन भन्ने भयो, त्यस्तो खालको राख्ने भयो। त्यसो हुँदाखेरि सोर्स अफ वाटर र त्यसमा एभाइलेबल लेभल अफ कन्टामिनेसनले डिफाइन गर्ने भयो। अब सिधा स्ट्रेट भाषामा भन्नुपर्दाखेरि, लेमेन भाषा बुझ्ने गरी भन्दाखेरि चाहिँ यदि मेलम्चीको पानी तपाईँको घरमा आइरहेछ, खानेपानी संस्थानले दिइरहेछ भने बोइल गर्नुहोस्, पिउनुहोस्। That is the best disinfection and purification methodology.
So how do we test water? आफ्नो घरको तपाईँले त धेरै चिज भन्नुभयो, कतिलाई थाहा नै हुँदैन के हो आरओ, के हो यो, अब आर्सेनिक के हो, आइरन कति छ, के छ, पिउरहेछ हामीले त मिठो छ होइन, अब बोइल गरेर खाइरहेछ छोड्नु, तर how do we test?
अब टेस्ट भनेको एउटा त टेस्ट ल्याबले नै गर्ने कुरो भयो, प्याथोलोजी, त्यसले चाहिँ अब टेक्निकल्ली नै डिफाइन गर्ने भयो, देखाउने भयो, रिफ्लेक्ट गरिदिने भयो, होइन? तर घर बसी बसी थाहा पाउने भन्ने कुरो चाहिँ सोर्स थाहा पाउनु पऱ्यो। यदि मैले इनारबाट पानी तानिरहेको छु भने मैले भित्तामा टाँगेको आरओ रिभर्स अस्मोसिस सिस्टमबाट निस्केको पानी खानु पऱ्यो, होइन? त्यसमा चाहिँ टर्रोपन बढी के आयो भने त्यो सबै हाइपोथेटिक हुन्छ फेरि, होइन? तिनीहरू चाहिँ हाइपोथेटिक हुन्छ। अब त्यसलाई चाहिँ बेला बेलामा प्याथोलोजीबाट पनि टेस्ट गराउनु पऱ्यो। मेलम्ची खानेपानी संस्थानले पानी दिइरहेछ भने बोइल गर्ने, पिउने, टेस्ट केही पनि गर्नु परेन।
ओके, सो तपाईँको लुसेन्ट ड्रप नेपालले ओभरअल हाम्रो नेपालमा चाहिँ कतिवटा स्थानमा चाहिँ वाटर एटिएम फिल्टरेसन अहिलेसम्म कतिवटा चाहिँ तपाईँले चाहिँ राखिसक्नुभयो, के छ?
अब हामीले गभर्मेन्टसँग कोलाबरेट गरेर यो वाटर भेन्डिङ मेसिन चाहिँ 31वटा ठाउँमा पे बेसिसमा राखेका छौँ। पे बेसिस चाहिँ किन राखेको भन्दाखेरि पैसा त ठुलो छैन, 1 रुपियाँले एक गिलास पानी आउँछ, तर त्यो डिसिप्लिन मेन्टेन होस्, किन दुरुपयोग नहोस् भन्ने हिसाबले मात्रै त्यो पैसा झुन्ड्याएको मात्रै हो, पैसा लिएको होइन, पैसा झुन्ड्याएको हो त्यसमा, त्यसरी बुझ्नुपर्छ। त्यो फ्री नै हो, खेर नजाओस् भनेर फ्री मात्रै हो, होइन?
खेर नजाओस्
किनभने अब हामी अलिकति बिस्तारै बिस्तारै चाहिँ संस्कारी हुँदै गयौँ, सेल्फ कल्चर्ड हुँदै गयौँ भने त्यो झुन्ड्याएको चिज निकाल्दै पनि फरक पर्दैन। तर जबसम्म त्यो चाहिँ दिमागमा त्यो एडुकेसन विकास हुँदैन त्यतिन्जेललाई झुन्ड्याएको हो, त्यो पैसा लिएको होइन त्यो, होइन?
बानी
अब त्यस्तै गरी अहिले नगरपालिकासँग कोलाबरेट गरेर, काठमाडौँ महानगरपालिकासँग कोलाबरेट गरेर पुरानो नाम चाहिँ अब पुरानो ट्रेडिसनल नाम जरुहिटी भन्ने दिएको छ। त्यसमा लुक वाइज अब स्टोन स्पाउटहरू राखेर, होइन, तर टेक्नोलोजी चाहिँ अलिकति अब अहिले भएको इन्फर्मेसन टेक्नोलोजिजहरूलाई चाहिँ इन्टिग्रेट गरेर फिल्ट्रेसन सिस्टम चाहिँ अलि एडभान्स बनाएर अलिकति अटोमेसनका चिजहरूलाई इन्टिग्रेट गरेर लुक चाहिँ त्यो राखेर नाम चाहिँ त्यसरी दिएर अहिले 8 ठाउँमा त्यो पनि राखेका छौँ।
It looks so beautiful पनि होइन, त्यो पुरानो नै चिजलाई चाहिँ हामीले रिभाइभ गरेको जस्तो हुन्छ, तर नयाँ सिस्टम्सहरूले चाहिँ त्यो को जोइन्टमा चाहिँ सबै चिज भइरहेको छ होइन। अनि सँगसँगै अब तपाईँको गभर्मेन्ट स्कुल्सहरूमा पनि छ होइन, फिल्ट्रेसन्सहरू राखिदिएको छ, त्यो चाहिँ तपाईँलाई कसरी कताबाट आउँछ, के छ त त्यो गर्नुपर्ने चाहिँ?
अब गभर्मेन्ट स्कुल्सहरूमा राख्ने कुरोमा चाहिँ अहिले त अब लोकल गभर्मेन्ट पनि अलिकति त्यसमा सजग भएर बजेटिङहरू गर्ने यताउता कुरा भइरहेछ।
सजग हुनुहुन्छ,
पहिला पहिला चाहिँ एनजिओ आइएनजिओजहरूले राखिदिने चलन थियो, होइन? त्यो चाहिँ इन्टरनेसनल फन्डिङ नै आएर गर्ने हो। म पनि कुनै न कुनै फर्ममा त्यसमा जोडिया पनि थिएँ। जोडिनु चाहिँ कसरी भयो भने, हुन त मेरो वाटर बिजनेस हो, होइन, होइन, त्यो भनेको त्यो चाहिँ कसै कसैले चाहिँ मलाई इक्जाम्पल पनि दिन्थे साथीहरूले, तैँले तेरै खुट्टामा बन्चरो हानिरहेछस् पनि भन्थे, होइन। होइन, फ्री दिने ठाउँमा किन इन्भल्भ भएको, जब कि तेरो त वाटर त तेरो बिजनेस हो, मनी मेकिङ पोइन्ट हो, होइन। तर यो पानी भन्ने कुरो चाहिँ कस्तो रहेछ भने बिजनेस त बिजनेस गर्ने, तर दिमागले गर्ने होइन रहेछ कि मुटुले गर्ने बिजनेस रहेछ, होइन। जस्तै भन्दै गर्दाखेरि के भयो भने, जस्तै भोलिको दिनमा मैले त्यसलाई बिजनेस मात्रै भनेर पक्रेँ भने त्यो बच्चाहरू जो स्कुलमा पढिरहेछन्, जसलाई चाहिँ अब हामीले राष्ट्रकै भविष्य भन्छौँ, होइन, उनीहरू त त्यो सेफ वाटरबाट त डिप्राइभ भयो नि त।
एकदमै।
होइन, अब बिजनेस त भोलि उनीहरूले देला अथवा गभर्मेन्टले त्यसको आवश्यकता बुझ्ला, होइन, बुझेर अब मेरो जेनेरेसनमा नआए पनि अर्को जेनेरेसनमा त इन्डिरेक्टली त वाटर बिजनेस हाउसेसहरू नै बेनिफिटेड हुने हो नि त, होइन, भन्ने लागेर म चाहिँ केही समय चाहिँ 214वटा गभर्मेन्ट स्कुलमा वाटर फिल्टर सिस्टम इन्स्टल गर्ने प्रोसेसमा अलिकति की रोलमै इन्भल्भ भएर 2007देखि, अलमोस्ट 2009देखि 16सम्म इन्भल्भ थिएँ, फर 7 इयर्स। पार्सियली मेरो बिजनेस पनि प्यारलल गइरहेको थियो, तर त्यसमा पनि इन्भल्भ थिएँ। त्यसरी पनि काम गरियो। त्यो those are अब अहिले चाहिँ त्यसले चाहिँ के दियो त भन्दा म्यासेज दिनु चाहिँ इम्पोर्टेन्ट रहेछ कि पानी दिनुभन्दा पनि सेफ वाटर, ड्रिङ्किङ वाटरको आवश्यकता रहेछ भन्ने कुरो ती बच्चाहरूले 7 सालमा त कति बच्चा भयो होला नि त 214वटा स्कुलमा, त्यसरी मल्टिप्लाई गरौँ न त्यसलाई, होइन? 214वटा स्कुलमा कति ग्रेजुएट भएर गए, कति नयाँ इनरोल भए, होइन? ती सबै बच्चा गर्दा मेरो विचारमा 1 लाख 1 लाख बढी भविष्यका कर्णधारहरूले सेफ वाटरको भ्यालु बुझे।
बढी नै जान्छ।
तीमध्ये कति अब भोलि खानेपानी मन्त्री भएर आउलान्, खानेपानी सचिव भएर आउलान्, होइन? तिनीहरूले त हामीले यसरी पिएका थियौँ स्कुलको बेलामा, त्यो चाहिँ आवश्यक चिज हो है भन्ने किसिमको उनीहरूको त्यो रिफ्लेक्सन, नलेजको रिफ्लेक्सन भयो भने कन्ट्रीले त देख्ला त्यो चिज भन्ने हिसाबले पनि म त्यसमा इन्भल्भ भएँ, for which I am very happy.
तर नेपाल गभर्मेन्टबाट वा लोकल गभर्मेन्टबाट पनि त कोजोइन्टमा तपाईँहरूले कोलाबोरेसनको रूपमा पनि कामहरू त गरि नै राख्नु भएको छ भनेपछि गभर्मेन्ट अल्सो ट्राई। सो तपाईँ प्राइभेट सेक्टर भएर पनि ट्राई गरिराख्नु भएको छ, होइन? त आजको दिनमा आउँदाखेरि यदि तपाईँले, होइन, कसैलाई यो एजुकेट बनाउनु पऱ्यो भने चाहिँ तपाईँले सल्लाह चाहिँ के के दिनुहुन्छ गभर्मेन्टलाई या प्राइभेट सेक्टरलाई, स्कुल्सहरू, वेयर एभर? वाटरको लागि त हाम्रो बेसिक निडको कुरा भयो नि त यो खास के चाहिँ गर्नु पर्ला भनेर चाहिँ तपाईँको सजेसन चाहिँ के हुन्छ?
अब सेफ वाटरको एक्सेस, अब पानीबाटै ड्राइभ छ धेरै कुराहरू, हेल्थसँग रिलेटेड कुराहरू, होइन? त्यो चाहिँ अब बेसिक कुरो हुनु पऱ्यो कि, होइन? बेसिक कुरो हुनु पऱ्यो, इजिली एक्सेसेबल हुनु पऱ्यो, एक्सेसेबल टु अल हुनु पऱ्यो, होइन? सबै जुनसुकै समुदाय, जुनसुकै क्षेत्रमा बस्ने मान्छेहरूले पनि अब खाना खाने, खाना पकाएर खाने भने जस्तो सेफ ड्रिङ्किङ वाटर चाहिँ इजिली एभाइलेबल हुनु पऱ्यो, होइन? त्यो गर्नलाई साँच्चै भन्नुहुन्छ नि, अल्टिमेटली गर्ने गभर्मेन्टले नै हो। एनजिओज, आइएनजिओजहरूले आएर देखाइदिने होला बाटो, होइन? उनीहरूले इन्टरनेसनल, जस्तै अब यहाँबाट हामीले ती चिजहरू चाहिँ बाहिर गएर देख्न पाएको छैनौँ, त्यसमा बाहिर जे भइरहेछ तिनीहरूले ल्याएर देखाइदिने त हो नि। गर्ने चाहिँ गभर्मेन्टले नै हो, गर्नुपर्छ र गभर्मेन्टले चाहिँ पार्टनरसिपमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि के हुन्छ भने प्राइभेट एजेन्सिजहरू पनि मर्दैनन्। गभर्मेन्टको काम सबै ट्यापहरूको गएर चाहिँ फसेटहरू फिक्स गर्दै हिँड्ने काम पनि होइन, होइन? एउटा चाहिँ विन विन सिचुएसनमा, होइन? व्यापारीहरू त चोर हुन् भन्ने पनि छ फेरि, होइन? त्यस्तो त्यसलाई अलिकति थाती राखेर, होइन, पब्लिक प्राइभेट पार्टनरसिप भन्ने नगरपालिकाको पनि त्यसैमा कोलाबोरेट गरेर गरेको हो। फन्डिङ उहाँहरूको हो, डिजाइन कन्सेप्ट उहाँहरूको हो, तर त्यसमा इङ्गेज चाहिँ प्राइभेट एजेन्सिजहरूलाई गर्न पाइयो मेसिभ इङ्गेजमा। इनिसियल इङ्गेज त अभियसली उहाँहरू पनि हुने भइहाल्यो। त्यस्तो किसिमको त्यो अवधारणा चाहिँ मलाई राम्रो लाग्छ। त्यसमा गभर्मेन्टलाई नै सजेस्ट गर्नु पर्दाखेरि पानीमा चाहिँ, पानी चाहे त्यो मेलम्चीले दिने होस्, चाहे नगरपालिकाहरूले उपलब्ध गराउने होस्, चाहे स्कुलमा दिने कुराहरू हुन्, यिनीहरूमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप मोडालिटीमा अब त्यसको टिओआर लेख्दै जाँदा प्रोज कन्स धेरै निस्केला, तिनीहरूलाई छाँटकाँट गर्दै गर्दै, तर मेन थिम चाहिँ त्यसरी जान सक्यौँ भने चाहिँ यो sustainable access to safe drinking water हुन्छ जस्तो लाग्छ। नत्र भने राख्ने नाममा त एउटा व्यापारीले राखिदिएर जाला, अब त्यहाँका मान्छेले चलाउन सक्लान् नसक्लान्, होइन? गभर्मेन्टले पैसा पनि हालिदेला, त्यसरी चाहिँ सस्टेन हुँदैन। त्यसदाखेरि अलिकति लङ टर्म भिजन लिएर कुनै पनि एउटा प्रोजेक्ट, वाटर प्रोजेक्ट बन्छ, त्यसले यति मान्छेलाई लाभान्वित गर्छ भन्ने भयो भने त्यसलाई चाहिँ 10 वर्षसम्म चाहिँ हामीले चलाउन, रन गर्नलाई, होइन, 7 into 24 for 365 days for 10 years, one डिकेडको चाहिँ एउटा परिकल्पना गरेर हामीले त्यो प्रोजेक्टलाई चाहिँ इनिसिएट, इम्प्लिमेन्ट र एक्जिक्युसन गर्न सक्यौँ भने चाहिँ त्यो मोर सस्टेनेबल र त्यसले चाहिँ त्यो 10 वर्षमा भनेको क्लास 1मा पढ्ने बच्चाले 10 क्लास पुगुन्जेलसम्म त्यो पानी पिउन पाओस् न, ग्रेजुएट नहुन्जेलसम्म भनेपछि त उसले सिक्ने पनि त 10 वर्षै पानीको भ्यालु पनि सिक्ने भयो। होइन? त्यस्तो किसिमको मोडालिटी बन्न सक्यो भने, त्यसमा गभर्मेन्टले ध्यान दियो भने चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ मलाई।
सो तपाईँको फ्युचर प्लान्स के छ अब चाहिँ?
के देख्नुहुन्छ अब?
फ्युचर प्लान चाहिँ मैले एउटा राम्रो र लामो समय, हेल्दी टाइम भन्छ नि, हेल्दी टाइम चाहिँ इन्भेस्ट गरेँ जस्तो लाग्छ मलाई वाटर बिजनेसमा, होइन? It's already been more than 2 decades, होइन? अलमोस्ट 3 डिकेड्स नै हुन्छ होला अब, होइन? 3-4 वर्षमा। त्यसो हुँदाखेरि मैले जति पनि नलेज गेन गरेको छु, त्यो चाहिँ मैले सोसाइटीलाई दिन पाऊँ। अब त्यो कसरी सम्भव हुन्छ? अब त्यसमा गभर्मेन्टको इङ्गेज होला, सोसाइटीको इङ्गेज होला, होइन? अरू अब एकाडेमिक फिल्डको पनि इङ्गेज होला। त्यहाँ चाहिँ मैले सेयर गर्न पाएँ भने त्यहाँबाट चाहिँ उठाएर अगाडि लाने एउटा जेनेरेसन खडा भइदियो भनेदेखि हुन्थ्यो भन्ने चाहिँ मलाई, I'm dreaming about it, होइन? अब त्यो भयो भने चाहिँ, किनभने म चाहिँ साइन्सको स्टुडेन्ट, होइन? कुनै न कुनै फर्ममा मेरो बिजनेसमा त्यो रिलेट पनि भयो, होइन? पानीमा काम गर्ने साथीहरू, अब धेरै साथीहरूले चाहिँ त्यो चाहिँ नलेजहरू अहिले पनि नगरिकन प्र्याक्टिस डिफ्रेन्ट तरिकाले गरिरहनु भएको छ, कतिले मभन्दा एडभान्स तरिकाले पनि गरिरहनु भएको छ, होइन? त्यसो हुँदाखेरि यो एउटा बेसिक नलेज चाहिँ पानीको बिजनेसमा जाने, पानीको काम गर्ने हो भने यो चाहिँ सजिलो चाहिँ काम होइन, होइन? म आजको दिनसम्म पनि अध्ययन नै गरिरहेको छु। त्यो अध्ययनशीलता पनि चाहिन्छ, होइन? Every day is changing, होइन? अब इभन फिल्ट्रेसन गर्ने टेक्नोलोजीहरू पनि नयाँ नयाँ आइरहेछन्। त्यसले भोलिको दिनमा कस्ट पनि कम गर्दै लैजाला, होइन? तर एउटा नलेज ट्रान्सफर, एउटा सक्सेसर खोज्नु पऱ्यो भन्ने हो। अब मैले सक्सेसर एकजना होइन कि अब एउटा के भन्छ, कलेज अफ सक्सेसर चाहिँ यो बिजनेसमा ड्रिममा चाहिँ म छु।
यो बिल्ड गर्ने ड्रिममा चाहिँ सो हाम्रो दर्शकहरूले यदि लुसेन्ड्रप नेपाललाई कन्ट्याक्ट गर्नु पऱ्यो भने, उहाँलाई फिल्टरेसन्सहरू चाहियो भने, पर्सनली आफ्नो घरमा राख्नलाई वा कुनै पनि एउटा प्राइभेट सेक्टरमा राख्नु पऱ्यो भने चाहिँ उहाँले चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
अब हामीले वेबसाइट नै भनेर डेभलप चाहिँ गरेका छैनौँ, होइन? अब तर हाम्रो पहिला त किन्नु अघि चाहिँ हाम्रो वाटर एटिएममा भिजिट गरेर पानी पिउनुहोस्, एक तिर्खा पानी पिउनुहोस् भन्छौँ हामी, होइन? त्यसमा चाहिँ कोइन राखेर गरेका छौँ। त्यसलाई पनि डेभलप गर्दै भोलिको दिनमा चाहिँ ई सेवाहरूबाट पनि एक्सेस हुने खालको त्यस्तो खालको पनि बनाउँदैछौँ, किनभने coins are getting challenge.
How do we know कि अब मलाई त थाहा छ पर्सनली कता छ भनेर, how do we, होइन, अब दर्शकहरूलाई चाहिँ कता कता एटिएम मेसिन चाहिँ छ, कसरी छ, के कता कता चाहिँ अब इन्स्टल भएको छ विदिन लाइक सिटीमा, होइन, हाम्रो भ्यालीमा र आउट अफ भ्याली पनि कता कता छ चाहिँ?
अब काठमाडौँ भ्यालीमा चाहिँ प्राय प्राय यो फोकस गरेको चाहिँ पब्लिक एरिया, होइन, पब्लिक पार्क्सहरूमा, जस्तै अब रत्न पार्क भयो, अनि कमल पोखरी पार्कमा भयो, त्यस्तै गरी अब मन्दिर, मठ मन्दिरको बाहिरपट्टिमा अब स्वयम्भू, बगलामुखी, यो ठाउँहरूमा पनि छ।
लबी मलको अगाडि।
लबी मलको अगाडि पनि छ एउटा। अनि त्यस्तै गरी हस्पिटल्सहरूमा चाहिँ प्राय गभर्मेन्ट हस्पिटल्सहरूमा छ, होइन? र त्यहाँ बढी प्रयोग पनि भएको देखेछौँ हामीले, which makes us happy. अलिअलि च्यालेन्जेसहरू छ।
निड भएको ठाउँ पनि।
अलिअलि च्यालेन्जेस छ। अब नयाँ टेक्नोलोजी हो, अलिकति इररहरू पनि छन् चाहिँ, तर तिनीहरूलाई चाहिँ ग्रेजुअली हामीले फिक्स गर्दै लैजाँदैछौँ। 31 प्लेसेसमा अलरेडी छ। अब यो आठवटा ठाउँ जोडेपछि अब अर्को त्यो पनि पार्कहरू, खुल्ला मञ्च भयो, दरबार स्कुलको बाहिरपट्टि भयो, महाबौद्ध चोक भयो, वडा कार्यालयहरू भयो गरेर। तर अब यो एउटा कुरो चाहिँ खुसी के लाग्छ भने यो कुनै पनि चिज चाहिँ राम्रो नभएको थियो भने त्यसको रेप्लिकेसन हुँदैन थियो कि। जेनरली ट्रेन्ड त्यही नै छ नि, होइन? अब काठमाडौँ भ्याली वाटर सप्लाई म्यानेजमेन्ट बोर्डले पहिला त्यो इन्भिजन गर्यो, त्यसमा हामीले कोलाबरेट गरेर काम गऱ्यौँ, होइन? हुँदा हुँदा नगरपालिका पनि त्यसमा आबद्ध थियो पहिलाकोमा पनि। अब नगरपालिकाले त्यसैलाई मोडिफाई गरेर पैसा नलिकन दिने भन्ने कुरो भयो, होइन? अब पैसा चाहिँ म एउटा कुरो स्टेटमेन्ट चाहिँ सबैलाई भन्ने गर्छु के भने nothing is available for free कि फ्रीमा के पनि छैन, होइन? तपाईँले फ्री पाइरहनु भएको छ भने somebody is paying for that कि, होइन? त्यो चाहिँ हो। त्यसो हुँदाखेरि यो एउटा म्यासेज चाहिँ म पब्लिकलाई नै भन्न चाहन्छु, फ्रीमा केही पनि चिज छैन। तपाईँले पाइरहेको चिज तपाईँले फ्री पायो भन्दैमा त्यो चिज फ्री एभाइलेबल होइन। त्यसको लागि कसैले तपाईँको पर्दा पछाडिबाट पैसा पे गरिदिरहेको छ, होइन? त्यसरी बुझ्नु पऱ्यो कि, होइन? र त्यसलाई त्यसरी भ्यालु पनि गर्नु पऱ्यो। यहाँ फ्रीमा रहेछ, यसलाई दुरुपयोग गरिदिउँ भन्ने कुरो चाहिँ नगर्नु भन्ने कुरो चाहिँ म वास्तवमा यो पोडकास्टबाट पनि एउटा म्यासेज पनि दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु उहाँहरूलाई, होइन? त्यसो हुँदाखेरि यो चिजहरू चाहिँ बिस्तारै बढ्दै जाँदैछ, रेप्लिकेट हुँदै जाँदैछ। काठमाडौँ महानगरपालिका भयो, भोलि ललितपुर होला। अब मलाई उताबाट पनि फोनहरू आइरहेको हुन्छ बाहिरबाट, जस्तै अब धनगढीमा राख्नु पऱ्यो भन्ने कुरो भएको छ। वीरगन्जमा हामीले स्कुल्सहरूमा फ्री भेन्डिङ बनाइदिएको छौँ, 28 स्कुल्स एन्ड हस्पिटल्स गरेर टोटल। त्योमा 14वटा बारामा छ, 14वटा पर्सामा छ, होइन? त्यस्तै गरी हामीले कम्युनिटी बेस्डहरू पनि गरिरहेछौँ। पानी पँधेरो भन्ने पनि एउटा प्रोजेक्ट हामीले ल्याएको थियो कम्युनिटीमा। त्यसमा 10 रुपियाँमा एक जार पानी, होइन? त्यो चाहिँ वास्तवमा त्यो 10 रुपियाँ किन लिएको त भन्दाखेरि त्यसको अपरेसन म्यानेजमेन्ट सस्टेन गराउनलाई हो क्या। किनभने दुईवटा कुरोले सस्टेन हुन्छ क्या, एउटा फाइनेन्सियली, होइन? अब कि त वडा कार्यालयले त्यसको पैसा बिहोरिदिनु पऱ्यो। अहिले नगरपालिकाले जुन राखेको भनेको छ नि आठवटा, अब त्यहाँ पानी फ्री त गरिदिएछ, तर त्यसको अपरेसन म्यानेजमेन्टमा लाग्ने पैसा त दिएको छ नि त फेरि, हामीलाई दिएको छ नि त पैसा, भनेको cost is there, होइन? अब त्यो चाहिँ पिउन आउनेबाट लिने कि अथवा ओभरअल ट्याक्सबाट उठाएको पैसाबाट त्यसलाई कभर गर्ने? किनभने त्यो भनेको के हो भने यो बेसिक कुरा हो, यो हामीले दिनुपर्छ, पब्लिकलाई सुविधाको रूपमा दिनुपर्छ। त्यसलाई पैसा नलिदिउँ। पैसा उठाउने ठाउँ अन्त छ भने पैसा नलिदिए पनि भयो, पैसा उठाउने ठाउँ छैन भने त्यहीँबाट पैसा लिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो। तर त्यो बाँच्नु चाहिँ पर्यो, प्रोजेक्ट बाँच्नु पर्यो। यदि त्यसले भ्यालु जेनेरेट गरेको छ भने त्यो सस्टेन हुनु पर्यो।
प्रकाशजी, it was very nice talking to you. पानी एकदम हाम्रो बेसिक निड हो र त्यसलाई अलिकति डिपली नै हामीले अलिकति कुरा गऱ्यौँ र नेपालमा कस्ता कस्ता वाटर सिस्टमहरू छ, अब बाहिर विदेशी पनि छन्, अब नेपालमा पनि हाम्रो उत्पादनहरू भइरहेको छ प्राइभेट सेक्टर हजुरहरू जस्तै, होइन? सो नेपालको कन्टेक्समा र बाहिरको हेर्दाखेरि वाटर भनेको सबैको लागि बेसिक निड्सकै लागि छ। So you are doing very great job, होइन? यो एउटा कमिटी, एउटा नेपाल, ओभरअल नेपालको लागि नै एउटा इक्जाम्पल सेट भइरहेको छ कि शुद्ध पानी चाहिँ सबैले पाउनु पऱ्यो भन्ने चिज। And I am so thankful कि तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो टाइम दिनुभयो र धेरै कुरा सेयरहरू पनि भयो। Thank you so much for coming to our show.
धन्यवाद तपाईँलाई पनि, यो बोल्ने मौका दिनुभयो, होइन? र अब म चाहिँ स्टार्ट मात्रै हो यसको, यो पानीको सेक्टरमा चाहिँ कन्टिन्युएसन होस् अर्को जेनेरेसनबाट पनि भन्ने शुभेच्छा राख्दै यसलाई धन्यवाद भन्न चाहेँ। धन्यवाद।
Thank you sir. दर्शकवृन्द, सपना देख्न डराउनु हुँदैन, तर त्यो सपनालाई साकार पार्न प्रकाशजी जस्तै अटुट मेहनत र स्पष्ट भिजन हुन जरुरी छ। मलाई आशा छ आजको यस एपिसोडबाट तपाईँको उद्यमी बन्ने सोचमा एउटा नयाँ ऊर्जा थपेको छ। आजको लागि मेरो सपना सेयरिङ विथ सन्ध्याको यो विशेष एपिसोडमा म सन्ध्या र मेरो सम्पूर्ण टिम बिदा हुँदैछौँ। अर्को एपिसोडमा फेरि यस्तै अर्को प्रेरणादायी व्यक्तित्व र उहाँको सुन्दर सपनाका साथ भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि हाँस्दै रहनुहोस्, सपना देख्दै रहनुहोस् र हेर्दै गर्नुहोस् मेरो सपना सेयरिङ विथ सन्ध्या। नमस्ते।